नमस्ते, म गणेश कटवाल, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज हामी काठमाडौँबाट नजिकै रहेको स्विजरल्यान्ड पार्क जाँदैछौँ। त्यो पार्कमा चाहिँ रमाइलो ठाउँ छ, त्यहाँबाट देखिने काठमाडौँको सिन कस्तो छ भनेर आज म देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। हामी अहिले कलङ्कीको बाटोमा यात्रा गरिरहेका छौँ। कलङ्कीबाट चाहिँ पारिपट्टि गएपछि हामी ठ्याक्कै रामपुर सीतापाइलाको बाटोबाट उकालो लाग्नेछौँ। त्यताबाट चाहिँ माथि गएपछि पुगिनेछ स्विजरल्यान्ड पार्क। आजको मौसम पनि अलिकति शीतल शीतल नै छ, पानी पर्न लागेको छ, भिजेला भन्ने डर पनि छ, त्यही भएर एउटा ज्याकेट लगाएर आएको। अहिलेसम्म चाहिँ गर्मी भएर एकदमै पसिना बगिरहेछ, पानी पनि पर्छ जस्तो नै छ। हामी माथि स्विजरल्यान्ड पार्क पुग्दै गर्दाखेरि पानी पर्छ पक्कै पनि। त्यही पनि म भिडियो खिचेर चाहिँ देखाउने छु अवस्था र त्यहाँको वातावरण। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। पारी पारी यता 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 पारीपट्टि पारी,
कता? ए यहाँबाट छिर्नु हुने?
त्यहाँबाट चिर्ने हो। बात समझ में आई। कलङ्की चोक क्रस गरेपछि हामी यहाँबाट सीतापाइला, रामपुर सीतापाइलाको बाटोतिर लाग्नेछौँ। यहाँबाट दायाँपट्टि क्रस गरेर गएपछि ठ्याक्कै हाइवे भेटिन्छ।
रामकोट रामकोट रामकोट।
स्विजरल्यान्ड पार्क जाने बाटो चाहिँ यहाँबाट हो गाइज। ओ कसले पच्काइदिएछ मजाले यो रिक्सालाई हेर, बिचरा कहाँ यो सामान लिएर गएको थियो, खै खत्तम चुला। काठमाडौँमा एकदम तीव्र गतिमा पोल्युसन बढिरहेको छ। के गर्ने, यो नगरपालिकाले जतिसुकै सफा गरे पनि सरसफाइ गरे पनि नहुँदो रहेछ, पोल्युसन भने बढी नै रहने रहेछ क्या। समय अनुसार यो बस्ती चाप, मान्छेको चापदेखि लिएर सबै बढिरहेछ नि त, अनि यो बढ्ने नै रहेछ क्या। त्यो पोल्युसन नियन्त्रणको लागि चाहिँ यो आधुनिकीकरण चाहिँ बन्द गर्नै पर्दो रहेछ, नभए यो केही पनि केही तरिकाले यो पोल्युसन बन्द हुनेवाला छैन, हो कि होइन? पुरानो जीवनशैलीमा फर्क्यो भने पोल्युसन यो गयो, नत्र त पोल्युसन बढिरहेको छ। हिजो तपाईँको एउटा डकुमेन्ट्री हेरेको मैले होइन, त्यो ठुल्ठुला नदीहरूमा बाँध बाँधिरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ अब खतरा भइरहेको छ अरे क्या। पहिला पहिला चाहिँ बाँध बाँधेर चाहिँ विकास भयो होइन, बाँधबाट बिजुली उत्पादन भयो, विभिन्न ठाउँमा सुक्खा ठाउँमा चाहिँ सिँचाइ गर्नको लागि पानी लगे होइन। तर त्यो कारणले गर्दाखेरि जुन खोलाको बहाव थियो नि बाँधभन्दा पछाडिका, त्यो त सुक्यो नि त होइन।
सुन्यो
कति लामो थियो होला त्यो खोलाको किनाराहरू होइन, कहाँसम्म थियो होला त्यो किनाराको छेउमा, यता छेउमा बस्ने बस्ती कति थियो होला होइन। ती बस्तीहरू त विस्थापित भयो नि त, कोही माछा मार्ने थिए, कोही खेती गर्ने थिए, कोही गाई पाल्ने थिए होइन, त्यो त विस्थापित भयो नि त होइन। त्यो कुराले गर्दाखेरि चाहिँ यो जुन यो जीवन चक्र छ नि, प्राकृतिक यो चक्र छ नि, त्यो त बन्द भयो नि त, त्यो रोकियो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब झन् डेन्जर हुँदै गएको छ अरे क्या।
पैसामुखी भयो क्या, सबै पैसामुखी मेन।
अनि जुन बाँध बाँधेको ठाउँमा गएर चाहिँ सबै तत्त्वहरू त्यहीँ अड्केर बस्ने भयो अरे क्या, जैविक तत्त्वहरूदेखि लिएर मलहरू होइन, अनि जुन पोसिलो तत्त्वहरू थियो नि माटोको, त्यो त सबै एक ठाउँमा थुप्रेर बस्यो नि त।
अँ माटो।
त्यस्ता चिजहरू एक ठाउँमा थुप्रेपछि चाहिँ झन् डेन्जर ग्यास, त्यो मिथेन ग्यास भएर चाहिँ निस्किँदो रहेछ क्या। अनि त्यो मिथेन ग्यास त पृथ्वीमा फैलिने भयो, त्यो झन् डेन्जर हो नि त। यो कार्बन डाइअक्साइडभन्दा कति गुणा डेन्जर हो र क्या त्यो। त्यस्तो हुँदै आयो क्या अहिले। नत्र त त्यो सडेका कुहिएका चिजहरू त यो खोलाले बगाउँदै लान्थ्यो, खोलाका जुन जीवजन्तुहरू थिए तिनले खान्थ्यो नि त होइन। अब त्यो भएन, एकै ठाउँमा रहेपछि त त्यो ग्यास भएर चाहिँ निस्किने भयो क्या। त्यस्तो स्थिति आउँदै गएको छ अरे अहिले ड्यामले चाहिँ त्यो अवस्था भइरहेछ। अनि विकास सँगसँगै विनाश त छ पक्का पनि, त्यो सकिनु न हो जे कुरा पनि होइन, अन्त्यमा अन्त्यमा गएर सिद्धिनु नै हो। त्यो सिद्धिनेको एउटा यो प्रोसेस होला क्या। खड्का गाउँबाट सिधा ठाडो उकालो चढ्दै अलिकति त्यो खाल्डोबाट माथि आउने बित्तिकै अर्कै लेभलको हावा आउने क्या, सफा आनन्द, सास फेर्नै सजिलो, क्या मजा आएको। त्यत्रो यो हाई एक्सटेन्सन त छ त यहाँ माथि घर बनाइरहेको छ त, फेरि 15 मिटर पर बनाउनु मिल्दैन भन्छ त।
यो कहाँ मान्छे मान्छेले त्यो हाइड्रोजन लाइन मुनिको मात्रै जुन बाटो छ नि, हाइड्रोजन लाइन मुनिको जग्गा छ नि, त्यो मात्रै मुआवजा दिए हुन्छ क्या।
त्यो त पुरै पहिला नै दिइसकेको हुन्छ होइन र मुआब्जा,
पहिले दिइसकेको हुन्छ, पहिले त्यो खम्बा गाडेपछि नै दिइसकेको हुन्छ। त्यो तारमुनिको जग्गाको नि पैसा दिइसकेको हुन्छ,
त्यही तारमुनिको त भने त।
तारमुनि खम्बा सबैको दिइसकेको हुन्छ।
यतिको ठाउँमा बस्न पर्ने चाहिँ बस्नुपर्ने चाहिँ हो कि होइन, मनको शान्ति हुन्छ क्या, आनन्द हुन्छ।
यतिको ठाउँ हो, हावाले नै फिल्टर गर्छ सबै।
यहाँ विकास हुँदैछ, अस्ति विनाश भएछ, विकास हुँदैछ। माटोको बास्ना आयो, फ्रेस माटो हो नि त, यहाँ केही केमिकल मिसाएको छैन कि।
ल
आहा, काठमाडौँमा पनि देखिन थालेछ हौ ठुल्ठुला बिल्डिङ है, 20-25वटा रहेछ। अर्कै बास्ना आउनु थाल्यो है, यो रुखहरूको खोटोको बास्ना आयो। आहा है तरिका, त्यो के बनाएर छ त्यो गुम्बा?
कुन त्यो त गुम्बा हो, त्यो त्यो पर पनि थाहा छैन, उतै होला।
यो त गुम्बा हो, उताको। तपाईँहरू त्यो बाटो आयो होला पहिला, हेर्नु त, त्यही हो, त्यही हाइवे हो, सीतापाइलाको हाइवे थियो।
हो त्यो बाटो
त्यताबाट गएर उता माथिबाट यता निस्केर यहीँ माथि निस्किनु त हो नि फेरि।
यता निस्किँदैन, उता उतै निस्किन्छ, उतिबाट झर्छ।
ल हेर, ए त्यहीँबाट जान्छ।
ऊ त्यो देख्यो नि, उ त्यो बाटो हो, त्यहाँबाट उता झर्ने हो।
किनभने यहाँ माथि निस्केर पनि यहाँ पनि छ एउटा बाटो।
यता यता होइन, यता होइन। अब
अलि भएछ पटेर है, सफा चेट एकदम, यो अक्सिजनले भरिपूर्ण रुखहरू।
oxygen parlour, original oxygen parlour.
बाटो ठिकठाकै रहेछ। अब एकचोटि बच्चाहरू लिएर आउनुपर्छ,
यो गाउँको
बुझ्नुभयो? आफू बाइकमा हिँड्ने पहिला, अनि बाइकबाट आफूले अवलोकन गरिसकेपछि अनि बच्चाहरू लिएर आउने हो क्या गाडीमा। यो फ्रेस हावा खुवाउनलाई यस्तैमा बसे पनि पुग्छ क्या, केही गर्नुपर्छ त।
पुगिहाल्छ नि।
त्यो बच्चाहरूलाई हप्ताको एकचोटि, महिनामा दुईचोटिसम्म मात्रै पनि ल्याउन सक्यो भने है। ल
यो ठाउँ पनि ठिकै छ है घर बस्ने, त्यो ठाउँ पनि ठिकै छ क्या घर बनाएको।
हजुर, सोलिड छ। यतिको भए जहाँ पनि यही ठाउँ भन्ने पर्दैन। अब यतिको भनौँ न, हामीले खोजेको, हामीलाई चित्त बुझ्ने भनेको यतिको हो क्या। यतिको भएपछि जहाँ बसे पनि हुन्छ क्या।
उहाँको त्यो त
यो तरेली परेको ठाउँ भनेको न अर्को घरले पनि छेक्दैन, केले पनि छेल्दैन, त्यस्तो हुन्छ क्या। तरेली परेको डाँडा भनेको नि होइन, स्टेप स्टेप हुने भएकोले सबै छुट्टा छुट्टै देख्छ क्या।
यहाँ त सबै मैले सुकुटी डाँडा पो रहेछ यार यता।
मजा आयो रे, मजा आयो रे, सरर सरर ओ सरर। वाह, आखिया से गोली मारे, ए स्वर्ग जस्तो ठाउँ। त्यसै भने हो यार नेपाल। यो
मैताकै बोल्दो रहेछ यार त्यहाँ।
हो, यो टावरबाट अवलोकन गर्नुपर्छ। भ्यू टावर रे, पुरा तालचा ठोकाएर छ भ्यू टावरमा। कस्तो खतरा गुम्बा रहेछ। काठमाडौँबाट 20 मिनटको यात्रा तय गरेपछि आइपुगिने यो स्विजरल्यान्ड पार्कमा यहाँको मनोरम दृश्य र यो प्राकृतिक सौन्दर्यले मनै हरर बनाउँछ। अनि फुल अक्सिजन आइरहेको छ यहाँनिर अहिले, चिसो हावा, त्यसले मनमा शान्ति भइरहेछ साथीहरू। आयो पार्क, यो पार्क मन शान्ति पार्क, उर्फ स्विजरल्यान्ड पार्क रे।
मन शान्ति पार्क,
हामी सिधै जाउँ माथि, पहिला मन्दिर जाउँ। यहाँबाटको हामीले बनाएनौँ भने केही पनि हाम्रो बन्दैन भने जस्तै हुन्छ।
बिन्दवासिनी टेम्पल,
यहाँ कालीको मन्दिर छ, काली।
त्यही बिन्दवासिनी रे।
तपाईँ गएको छैन?
म गएको छैन, यहाँ आएकै छैन,
मैले ल्याए जस्तो लाग्छ तपाईँलाई।
म आएको छैन। बिन्दवासिनी टेम्पल रे के यो, बिन्दवासिनी मन्दिर।
माथि जाउँ सिधै सिधै। जहिले पनि बच्चाहरू लिएर आउनुपर्छ। म आउँदाखेरि यो ढलानै थिएन, अहिले त ढलान चलान भएर टाकटुक दामी भएछ नि त हौ। आमामामा, स्वर्ग जस्तो मेरो भूमि। आफै पोखरी रहेछ।
ओर्लिने ठाउँ पनि डेन्जर रहेछ कि पोखरी सँगसँगै।
कुन मन्दिर हुन्?
बिन्दुवासिनी के
बिन्दवासिनी। ल यतै राख्ने होला जस्तो बाइक त्यहाँनिर, किनभने गेट लगाएर यताबाट पारी जान नपाउँदो रहेछ, फेरि फर्किनु पर्ने छ त्यो।
त होला नि।
आइपुग्यो। आजको ड्राइभिङ दाईको खतरा भयो। स्विजरल्यान्ड पार्कको डाँडामा बिन्दवासिनीको मन्दिर रहेको छ। यो मन्दिरको दर्शनको लागि पनि आयौँ आज हामी। अनि यो हाइटबाट मनोरम दृश्य हेर्नेछौँ। यहाँबाट ठ्याक्कै ऊ पनि देखिँदो रहेछ नि सुजितलाई। के अरे त्यो ऊ के माथि के भन्छ अरे, चन्द्रगिरी।
चन्द्रगिरी त त्यसले हात धुनुपर्ने,
त्यता छ धारा।
धार त छ, पानी छैन।
ए
डल्लो स्याउरे होइन हजुर।
हाम्रोमा पनि छ त, हाम्रैमा खाएको होला तपाईँले।
मैले खोइ कसका खाएको खाना चाहिँ
आमाले कति रोप्नु भएको थियो त?
अनि
विकास दाइले ल्याएर दिएछन् सामान त।
ए हो
विकास दाइले ल्याएर यता म
ऊ त्यहाँ फलिरहेकै छ नि एउटा।
के त अलिक त्योभन्दा लामो फल्छ,
डल्लो अलिक अलिक ठुलो हुन्छ।
मिठो हुन्छ। ल्याउनु
यो त सब लालीगुराँस कि जहाँ उठ रहेछ त।
है, यो त सब लालीगुराँसको रुख त नि, फुल चाहिँ सकिसकेको रहेछ
यहाँ मौनै गएर बलिसले दिनु नि त हो मौन हो बिन्दुवासिनी मन्दिर यी देखेन यहाँ बलिदिएको यी
हो। ए अँ हो हो, बिन्दवासिनी माता होइन त, माता काली माता। बिन्दवासिनीमा पनि काली मातै हुन्।
काली नै हो नि। बिन्दुवासिनी भनेको उनी भनेको
अनि त्यहाँ त एक्लै जान सक्दैन नि त मान्छे।
कहाँ जान सक्दैन।
यहाँ हेर्नु न अहिले कस्तो खतरनाक हुन्छ।
त्यो देवी थान त्यस्तै हुन्छ नि
म त एक्लै त भित्र डर लागेको। जय होस् माता, मैले त जान मिल्दैन होला त्यो पनि बाहिरबाट, होइन त? होइन सुशीललाई परमेश्वरी रक्षा गर प्रभु।
हुन्छ।
हेर्नु त, हे माता,
बडो ढुङ्गाको मूर्ति रहेछ।
अबिर केसरी चढाउन मनाइ छ। अलि भित्र जाउँ न।
सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते नमस्ते व्यास विशाल देवी बिन्दुवासिनी माता।
बिन्दवासिनी मन्दिरको परिसरमा छौँ अहिले हामी। ढोकाहरू पनि मस्त बुटेदार रहेछ, यस्तो बुटा हालेको, देवी देवताको मूर्ति भएको बुटा, ह्यान्डमेड ढोकाहरू हालेको, एकदम प्राकृतिक छ। घन्टा चाहिँ बजाइदिउँ है, तर पर्दैन। मजा आयो, आनन्द आउँछ है।
ऊ ठ्याक्क टुप्पोमा हेर त मन्दिर देखिन्छ नि।
यो
ऊ पर टुप्पोमा
कुन टुप्पो देख्नुभयो तपाईँले?
ऊ केराको पात उताबाट हेर न, उतापट्टि मन्दिर देखिन्छ नि माथि टुप्पोमा
त्यो कहाँ बारे होला होला। ए हो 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 हो, त्यसको तल ठ्याक्कै स्टेसन देखिरहेको हो, ठ्याक्कै देखिन्छ क्या यहाँबाट।
मन्दिर हो, देखिरहेको छ।
मन्दिर रमाइलो ठाउँ रहेछ।
काठमाडौँ जिल्ला नै हो नि त यो। काठमाडौँ जिल्लाको के भन्दो रहेछ भन्नुभयो अरे, अघि के लेखाएको छ नैका भन्दो रहेछ यसलाई पनि।
यहाँ ऊ हो नैका
बिन्दवासिनी माताको दर्शन गरेर हामी अब यो पार्कको सम्पूर्ण भागहरू हेर्नतिर लाग्दैछौँ गाइज। अब अर्कोपट्टि पिकनिक स्पोटदेखि लिएर चाहिँ त्यहाँ खाजासाजा खाने ठाउँहरू रहेको छ र त्यो ठाउँहरू हामी घुम्नेछौँ। त्यतापट्टि कस्तो छ, खाजा खाने ठाउँहरू कस्तो छन् र यो डाँडाबाट तल तल देखिने सिनहरू कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। अब हामी फेरि त्यही बाटो हुँदै फर्किँदैछौँ। मन्दिर परिसरमा चाहिँ अलिकति ठुलो स्पेस रहेको छ। यहाँ बलि पनि चढाइँदो रहेछ होइन त सुशीललाई?
बलि दिने मौलोको ऊ गाडेकै छ नि।
बलि दिनको लागि चाहिँ त्यस्तो खम्बा चाहिन्छ?
अँ मौलो त चाहिन्छ क्या, त्यो मौलो भन्छ त्यसलाई।
ए छैन ऐसो, अस्ति पो थियो त ऐसोलु त होइन।
त्यहाँ त यार त्यो झोरमा होइन कति कति यार त्यहाँ त
त्यो भिडियो त एडिट गर्ने पनि भ्याएको छैन, फुर्सदै हुँदैन।
अमिलो रहेछ।
हामी त मन्दिरमा हो दिदी, यता होइन नि।
माथि
हजुर,
यता गएकै छैन हामी, अब जानु लाग्यो। अमिलो रहेछ
अमिलो त अनि मजेदार हुन्छ त, यसमा त हुन्छ त बढी पौष्टिक तत्त्व। सल्लाहघारीमा टिकटक सिकटक बनाइयो, रमाइलो गरियो होइन। अब स्विजरल्यान्ड पार्कको एरिया यो पनि हो। स्विजरल्यान्ड पार्क घुम्न आउँदाखेरि यो सल्लाहघारी पनि घुमिन्छ, यतातिर पिकनिक सिकनिक पनि खान मिल्छ। फ्यामिली आएर चाहिँ टक्क ग्यादरिङ गरेर बस्ने होइन, घरबाटै पकाएर लिएर आउने, परिवार मिलेर टक्कसँगले यो वातावरणमा बसेर खान पनि मिल्छ है साथीहरू। पुरा फ्यामिली आउने, म्युजिक स्युजिक सिस्टम ल्याएर चाहिँ चट्टसँगले बजाएर नाचगान गर्ने, खाने पिउने यस्तो रमाइलो ठाउँ छ कि पुरा।
त्यहाँ बस्नु पिकनिकलाई
त्यो मासतिरपट्टि डाँडामा पनि हरियाली एकदम रमाइलो, खर्क जस्तो ठाउँ छ, त्यहाँनिर आएर खर्किन सकिन्छ है।
खर्क जस्तो हेर न क्या मजाको। त्यहाँ आएर खर्किने अनि घर फर्किने।
कुरो त्यस्तो हो नि त, कुराउनु पऱ्यो। नगरपालिका, चन्द्रगिरी नगरपालिका पारिपट्टि देखिरहेको छ, हामी वारिपट्टि छौँ।
नगरपालिका
यो के अरे, के नगरपालिका रे हो र?
यो ऊ हो चन्द्रगिरी नगरपालिका।
के थानकोट छुट्टै होइन र?
यसलाई नैकाप भन्छ, नैकाप
नैकाप नै पर्छ यो स्विजरल्यान्ड पार्क पनि, तर पारिपट्टि हाइटमा डाँडामा छ।
नैकाप।
अब अलि तलतिर गएपछि धादिङ धार्के बेसी जाने बाटो आउँछ, त्यो बाटो हुँदै अलिकति तलसम्म हामी पुग्नेछौँ। अनि त्यहाँनिर कुनै खाजासाजा खाने ठाउँ छ भने हामी खाजा खाएर फर्कने छौँ। आज बाइकको यात्रा छ हाम्रो स्विजरल्यान्ड पार्कको। हामीले बिन्दवासिनी मन्दिर घुम्यो अनि सल्लाहघारीमा टिकटक सिकटक पनि बनायो, पिकनिक खाने ठाउँ पनि हेऱ्यो, बच्चा बच्ची फ्यामिली ल्याएर चाहिँ टक्कसँगले बस्ने खाने नाच्ने ठाउँ पनि हेऱ्यो। अनि अब हामी स्विजरल्यान्ड पार्कबाट चाहिँ पारिपट्टि गएर त्यताको डाँडा पाखा सबै देखाउने छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त, भिडियो कन्टिन्यू जारी रहनेछ।
हेर्नुहोस् यहाँ के भइरहेछ बाटोमा। ऋषि हराले बोलेको बोल्दैन हामी जान्छौँ, हामी अवश्य जान्छौँ।
जनता जान्न चाहन्छौँ,
जनताले यो बाटो जान्न चाहन्छ, कहाँ पुऱ्याउँछौँ हामी हेर्दै गर्नु होला।
हामी जनतालाई देखाउन चाहन्छौँ स्विजरल्यान्ड पार्क कस्तो छ भनेर। तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नु होला। स्विजरल्यान्ड पार्क यही हो स्विजरल्यान्ड पार्क। ल हेर्नु, यही हो पार्क, स्विजरल्यान्ड पार्क यही हो स्विजरल्यान्ड पार्क। स्विजरल्यान्ड पार्क छापेचौर, छापेचौर चाहिँ हाम्रो ओरिजिनल नाम हो।
एकछिन रोक्ने होइन,
यो छापेचौरमा आइपुग्यौँ हामी अहिले।
रोक्ने होइन त्यहाँ एकछिन
नरोक्ने होला, रोक्ने होला। छापेचौरमा मान्छे धेरै छन्, के रोक्ने। यही हो छापेचौर। पिकनिक सिकनिक आउने, रमाइलो गर्ने, बच्चाहरूलाई घुमाउने ठाउँ यही हो।
कता हो अब हामी
हामी त सिधै जाने, त्यो रामकोटमा आउने बाटो हो यो।
सिधै जाने।
यता जाने, यता रामकोटबाट यताबाट आउँछ क्या, कच्ची बाटो आउँदै। हो यहाँबाट यता चाहिँ म आएको छैन क्या। आहा रोड त बाफ्रे बाफ। रोकौँ दाइ रोकौँ, एकछिन हेरेर जाऊ, तिमीले के हार्छौ त, जाने बेला भइगयो के रे।
त्यसको 10 वर्ष जनयुद्धको लडाइँ खटाइ
लडाइँ त्यही हो। बाफ्रे बाफ। ल हेर्नु प्लटिङ कस्तो नराम्रो देखेको होइन, जङ्गल आधी जङ्गलै छैन क्या, त्यति माथि पनि रहेछ है मान्छेको जग्गाहरू, होइन होला है?
कुन चाहिँ त्यो हो त मलाई जग्गा त हुन्थ्यो।
प्लटिङ गरेर हेर्नु, प्लटिङ गरेर काठमाडौँको भ्यू यस्तो देखिन्छ स्विजरल्यान्ड पार्कबाट।
यो थानकोट एरिया
सिधा माथि देखेको त्यो हाइट चाहिँ चन्द्रगिरी होइन त?
हो।
चन्द्रगिरीको हाइट ट्याक्कै देखिँदो रहेछ।
केबुल कारको रुटै हेर न, ठ्याक्क कहाँ काटेको छ नि, जङ्गलै ठ्याक्कै काटेको छ नि।
हो ठ्याक्कै सिधा एउटा लाइन देख्दो रहेछ। अरे बाफ, हट, आज त हामी घुम्न आएकै हो। स्विजरल्यान्ड पार्क घुम्न त धेरैचोटि घुम्या हो।
अब यो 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 अहिले तिम्रो सुरुङ मार्गको बाटो यही त हो नि। उयो
हो त्यही हो। यता यहाँ तल बस्दो रहेछ नि टङ्गे त, त्यहाँदेखि यसो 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 छेकै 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 आएर उहाँ पर निस्केर गएको हामी। काठमाडौँको त पुराका पुरा देख्दो रहेछ ल। स्विजरल्यान्ड एरिया चाहिँ यही हो, स्विजरल्यान्ड पार्कको एरिया यही हो। तपाईँहरूलाई यदि घुम्न मन लागेको छ, यताउति हरियाली हेर्न मन लागेको छ र
अघि हामी गएको मन्दिर हेर न, ऊ अघि हामी गएको मन्दिर
हो त्यही त्यो मन्दिर भने चाहिँ हाम्रो बिन्दवासिनी देवीको मन्दिर हो। काली देवीको मूर्ति रहेको मन्दिर छ। त्यहाँनिर आउने एकदम फ्रेस हावा आउँछ, अक्सिजन, फुल अक्सिजन। अनि चन्द्रगिरीको पाखा उतापट्टि डाँडा हेर्ने टक्कसँगले, अनि तल खाल्डोमा बस्तीहरू हेर्ने, थानकोटको बस्तीहरू, अनि यतापट्टि डाँडामा आफू बसेर चाहिँ आनन्दले फुल अक्सिजन लिने अनि आफूलाई फ्रेस बनाएर एकदमै आनन्द लिएर चाहिँ घर फर्किने हो। यस्तो खालको ठाउँ हो यो स्विजरल्यान्ड पार्क भनेको। काठमाडौँबाट धेर छैन, जम्मा 45 मिनट पनि हिँड्नु पर्दैन। यो उकालो चढेपछि फ्रेस हावा आउँछ, यो फ्रेस हावाको स्पर्श लिएर आनन्द लिएर रिल्याक्स भएर घर फर्किने। हेर्नुहोस्
एक घन्टाको अक्सिजन पार्लरमा छिर्ने, अनि एक हप्तालाई चाहिँ चार्ज हुने, रिचार्ज हुने जाने।
अनि जाने त्यस्तो खालको ठाउँ हो।
काठमाडौँको हावा छैन यस्तो।
त्यही भएर तपाईँहरू यहाँ आउनै पर्छ, हप्ताको एकचोटि आउनु होला, घुम्नु होला। यो त एकदम अचुक औषधि अरे नि त होइन, के हो यो थाहा छ? अहिले खुब देखाइरहेछ नेटहरूमा, एकदम देखाइरहेछ यो अहिले।
यो त बनमारा हो, यो बनमारा हो।
हो बनमारै रहेछ। 30 किलोमिटर। वा, यहाँ रिसोर्ट रहेछ, रिसोर्ट रहेछ यहाँ। हामीले बस्ने खालको रिसोर्ट चाहिँ यहाँ रहेछ है, शरण तामाङ खाजाघर। अलिकति परसम्म जाऊँ, माथि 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 पो जाने हो त। ओहो, यस्तो यस्तो पो त।
त्यो माथि
हामीले खोजेको, हामीले रोजेको, हामीले खोजेको, तिमीले रोजेको।
त्यो उहाँ माथि है अरू ठाउँ रोड भाँच्दै भाँच्दै आएर
यो टावर हो नि, ठ्याक्कै देख्छ नि उहाँबाट तल। यहाँ त पुरै बजार रहेछ त है, म आएको छैन यता। ल, ए कालु पाण्डे समाधि रे, काजी कालु पाण्डे, काजी कालु पाण्डेको समाधि स्थल हो नि त सर यो कालु पाण्डे समाधि पार्क। काजी कालु पाण्डेलाई चाहिँ यहाँ गाडिएको ठाउँ हो नि त उहाँको।
समाधिस्थ गरेको ठाउँ,
हेर्नु नि त, पहिला काजी कालु पाण्डेकै दर्शन गर्नु होइन, हाम्रो एउटा
किर्तिपुरको युद्धमा मारेको पृथ्वीनारायण शाहको एकदम शक्तिशाली भाउ प्रधानमन्त्री वफादार पृथ्वीनारायण शाह किर्तिपुरको युद्धमा मारेको त हो नि।
इतिहास रच्नुभएको मान्छे कालु पाण्डेले चाहिँ यहाँ ल्याएर मलाई गर्नु भने हो।
मलाई चाहिँ नुवाकोट पनि देखिने, गोर्खा पनि देखिने, यहाँ काठमाडौँ पनि देखिने ठाउँ मलाई गाड्नु भनेर मलाई त्यहाँ समाधिस्थ गर्नु भने भरे यहाँ गरे हो कि। यहाँबाट काठमाडौँ पनि ठ्याक्कै देखिन्छ।
यता फर्केर भन्नु ल,
यहाँबाट मलाई चाहिँ काठमाडौँ पनि मर्दाखेरि मलाई समाधिस्थ गर्दाखेरि काठमाडौँ पनि देखिने, गोर्खा पनि देखिने हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ मलाई समाधिस्थ गर्नु भनेको कारणले गर्दाखेरि दुवै जिल्ला देखिने ठाउँमा ल्याएर समाधिस्थ गरे हो कि।
समाधि स्थल चाहिँ हो नि त, तल गाडे होला कालु पाण्डे भन्दा।
कालो पानी बाला थिच्नु के अरे छेक्नु हुँदैन।
छेक्नु हुँदैन त, खिच्नुपर्छ सँगसँगै। एउटा राष्ट्रको इतिहास बनाउने मान्छे होइन।
खोइ यहाँ हाम्रो भाइहरू खिचिदिन्छन् भनेर त कहाँ गएको बाउ पह यहाँ हाम्रो।
कता जानु त अब उतापट्टि?
कस्तो ठाउँ खोज्यो होला ठ्याक्कै काठमाडौँदेखि ऊ पनि देखिने क्या।
कालु पाण्डे
ल आउनु यतिबाट आउनु।
वंशवृक्ष रे। ए
समाधि स्थलको इतिहास
दामोदर पाण्डेसम्म आइपुगेको छ।
गणेश पाण्डे उपमन्यु गोत्र विश्वदत्त पाण्डे छेत्री।
एकजना आफ्नो खलकमा एकजना पुर्खाले यति वीरता देखाएको कारणले अहिलेसम्म यति वृक्षहरूको नाम चलेको छ होइन त, यति वृक्षहरूको।
प्रधानमन्त्री दामोदर पाण्डेले गर्दाखेरि हेर न यहाँ उही सरदार रणसुर पाण्डे, मुख्यमन्त्री वंशराज पाण्डे, त्यहाँबाट उनीहरूको बाउ वंशवृक्ष चाहिँ सबभन्दा पहिला चाहिँ मन्त्री गणेश पाण्डे रे।
ठिक छ। कालु पाण्डे समाधि स्थलमा निर्मित यो मन्दिर रहेको छ। यहाँनिर उतापट्टि कालु पाण्डे, काजी कालु पाण्डेको समाधि स्थल छ भने यहाँनिर चाहिँ कुन मन्दिर थियो अरे अघि त्यहाँ लेखेको? मन्दिर। समाधि स्थलको मन्दिर। मनोकामनामै काजी कालु पाण्डेले
सत्तल भन्ने त्यो काजी काल पाण्डे उ यता लेखेको छ, माथि माथि लेखेको थियो।
काजी वंशराज पाण्डे सत्तल। काजी कालु पाण्डेले चाहिँ आफ्नो समाधि स्थल यहाँ हुनुपर्छ भनेर चाहिँ मनोकामना गरेकोले मनोकामना मन्दिर पनि बनाएको छ कि
त्यो आफूले भाग्या भएर
होला।
मेरो समाधि यहाँ बनाऊ भनेर
ओहो, हामी चाहिँ सरोन तामाङकोमा गएर बस्यौँ नि त।
जाउनु माथि
आऊ आऊ आऊ, बाइक साइडमा लाऊ अनि तिमी यता आऊ। हो आले, को हुन्छ? ए तपाईँ हुनुहुन्छ? ल आउनुहोस् दाजु, हामी चाहिँ यतै बसौँ।
खै त
खाजा खाने ठाउँ चाहिँ यही हो। सुकुटी पाउँछ त? र सुकुटी खानु पऱ्यो भनेर आएको त,
झन् सुकुटी होला भनेर यसो हेरेर छिरेको।
सुकुटी पनि छैन भनेपछि स्विजरल्यान्ड पार्क पिकनिक स्पोट चाहिँ यही हो है सुजिललाई। खै अगस्त्य ऋषि, हे अगस्त्य मुनि भने त्यही हो। ल हेलो भनिदेऊ। Switzerland park.
कस्तो राम्रो छ होइन यहाँ पिकनिक सिकनिक आउनु पर्ने। यो चाहिँ नराम्रो क्या,
ए बानी बेहोरै नराम्रो मान्छे
यो ठाउँ त राम्रो छ नि, एकदम रमाइलो। जाउँ, लिएर आउनु न हेलमेट, यता जाने हो, हेलमेट लिएर आउनु हेलमेट।
कहाँ जान्छ?
यहाँ खाजा साजा चट्ट खाने, एकदम स्पेसल खाजा पाउँछ है।
हो र?
सेट खाजा सेट दामी दामी खाजा खानु पऱ्यो भनेर माथितिर जाउँ है।
कहाँ हुन्छ उतै जाउँ।
यहाँ भनेर जानुपर्ने कि के हो,
बुङ्गुर मिलाएर खाउँ न।
के खाने? प्लेनको रुट यता पर्दो रहेछ कि के हो? प्लेनको रुट यताबाट आउँदो रहेछ
त्यही त हो नि, आउने भन्ने त्यही हो। अनि एकचोटि चाहिँ भोक झुलिएर यहाँ मलाई यतापट्टि आउँदाखेरि एक्सिडेन्ट भयो नि त।
हो,
हो उयो एक ठ्याक्कै उसको डाँडोमाथि यहाँ यतापट्टिबाट आउँदाखेरि रामकोटभन्दा माथिको डाँडोबाट आउँदाखेरि एक्सिडेन्ट भयो नि त।
हो र?
हो नि, भन्ज्याङबाट आउनु पनि बादल लागेको कारणले गर्दा त्यतातिरबाट आएर
आगो बालिरहेको होला जस्तो छ है। सानसानो डाँडाहरू, यो स्वयम्भूको डाँडा त होइन, के को डाँडा,
कहाँ हुन्छ सुन्नु डाँडो यतापट्टि पर्छ नि।
के को हो यो थुम्का थुम्का
त्यो त ऊ के अरे ऊपट्टि पर्छ है, त्यो किर्तिपुर आसपास क्षेत्रतिर पर्छ त्यो। किर्तिपुर किनभने भैँसीपाटी स्वयम्भू त्यो टाउन त्यही हो, भैँसीपाटी साइडबाट चोभार साइड, चोभारबाट निस्किँदाखेरि भैँसीपाटी साइड आसपास त्यही त हो।
हो र? ए
किर्तिपुर त उयो डाँडा किर्तिपुर त हो नि, त्योभन्दा उता किर्तिपुर हो त्यो।
यो सानो सानो डाँडा यो किर्तिपुर, अनि त्यहाँदेखि उतापट्टि भैँसेपाटी।
त्यहाँबाट खोला क्रस गरेपछि त ठ्याक्कै सुरु भइगयो भैँसीपाटी।
भनेपछि हामी त लास्टै तङ्गेको त यो सुरुङको यो डाँडाभन्दा उतापट्टि सुरुङको हो, यो रोडको टक्क इन्डिङमा हिँड्छ नि त्यहाँनिर सुरुङको छ।
स्विजरल्यान्ड पार्कको सेरोफेरो घुमाइसँगै वीर योद्धा काजी कालु पाण्डेको समाधि स्थल पनि घुमियो र तपाईहरूलाई पनि यो ठाउँ घुम्न आउनुहुन अनुरोध गर्दै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो च्यानल घुमाउँ देशलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म बिदा चाहन्छु।
त्यो सुरुङ तल्लोपट्टि, यो डाँडाभन्दा तल्लोपट्टि हो। उहाँबाट आएको यो यो हामी उतो पश्चिम थियो नि, त्यहाँबाट यता आएर।
Okay, bye bye, see you in next vlog.